दर्शकबिन, म आज रूपन्देहीको बेताने भन्ने ठाउँमा आएको छु। 16 वर्षदेखि एक युवाले च्याउ खेती गर्दै आउनु भएको छ। च्याउ खेतीबाट कसरी सफल बन्ने त, च्याउ खेती कस्तो व्यवसाय रहेछ त, यसबारे बुझौँ। च्याउ खेतीबारे जानकारी र किसानको एउटा कथा देखाउँदैछु। दर्शकबिन नमस्कार, मेरो नाम हो केशव पाण्डे, तपाईँलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन आउनु, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुर, नमस्ते।
नमस्ते।
कतिवटा टनेलमा च्याउ खेती गर्नु भएको छ?
हामीले अहिले तपाईँको 36वटा टनलमा च्याउ खेती गरेका छौँ, जसमा तपाईँको कुनै टनलमा 550, कुनै टनलमा 370 र कुनै टनलमा तपाईँको 450 बलहरू छ। त्यो टोटल्ली गर्दा तपाईँको लगभग 14-15 हजार जति बल छ। हजुर,
दिनमा कति च्याउ उत्पादन गर्नुहुन्छ?
रेगुलर भनौँ 3 क्विन्टल 4 क्विन्टल प्रोडक्सन हाम्रो आइरहेको छ
च्याउको अत्याधिक माग छ होइन?
एकदम। हजुर,
यसको बजार कहाँ छ नि? यति धेरै च्याउ खेती गर्नुभएको छ यसको।
यसो हाम्रो त अब तपाईँको बजार भनेको हामीले कतै अब जानु पर्दैन, के अरे व्यापारीहरू आएर यहीँबाट उठाएर लग्छन्, हामीले कतै यताउता जानु पर्दैन। मार्केटिङ गर्न आफै मार्केटिङ भइरहेछ, किसानहरूले अब लैरहन्, अनि त्यसपछि फुटकर मार्केटमा नि गइरह, तपाईँको होलसेल मार्केटमा गइरह।
जे सन्तुष्ट हुनुहुन्छ तपाईँ यो कामप्रति?
एकदम एकदम सर, एकदम।
16 वर्ष भएछ तपाईँले च्याउ खेती गर्न लागेको। च्याउ खेती कस्तो रहेछ खास?
अब च्याउ खेती भनेको अब पहिला सुरुमा अलि गाह्रो चाहिँ हुन्छ होइन। अब कुनै पनि फिल्डमा गर्दा गर्दै नै एक्सपिरियन्स हुने हो, कतिपय कहिले बिग्रिन्छ कहिले के हुन्छ, तर त्यसले गर्दाखेरि मान्छे निराश खानुहुन्न, आफ्नो व्यापारमा लागिराख्ने, गरिराख्ने, मिहिनेत गरिराख्ने, एक्सपिरियन्स हुँदै गर्छ।
भनेपछि राम्रो छ, नाति गर्यो भने होइन यसको राम्रो छैन।
हजुर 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 हजुर। अब तपाईँको विदेश जानुभन्दा राम्रो होइन आफ्नै देश नेपालमा आफ्नै देशमा गरेर होइन गरिखाउ। विदेशमा अब कति गाह्रो हुन्छ, यहाँ त्यति जति हामी विदेशमा गइन्छ मिहिनेत गरिन्छ, यहाँ गऱ्यो भने हामीले त्यसको डबल त्रिबल फाइदा छ। हाम्रो परिवारमा नि बस्न पाइयो, हाम्रो बालबच्चामा पनि बस्न पाइयो होइन।
भनेपछि विदेशमा गर्ने मिहिनेत नेपालमा गर्यो भने पनि एकदमै सम्भावना रहेछ होइन
एकदम एकदम सम्भावना। अहिले च्याउको मार्केट एकदम छ होइन, गर्नुपर्ने मान्छेले कमाइरहेछ, यहीँबाट गरेर कमाइरहेछन्।
है? कुन जातको च्याउ हो नि यो?
यो हाम्रो तपाईँको पाते च्याउ भन्छन्, यसले कान्या च्याउनी भन्छन्, पाते च्याउनी भन्छन्।
पाती च्याउ भन्छन् होइन?
हजुर,
1 किलो पाती च्याउको चाहिँ कसरी बेच्नु भएको छ?
अहिले त हामी तपाईँको 150 रुपियाँ केजी बेचिरहेछौँ। हेरी हेरी हुन्छ, कसले कति लागिरहेछ कति लागिरहेछ त्यस्तो।
ए है, फुटकर लाइनलाई त्यही किसिम, होलसेल लाइनलाई त्यही किसिम छ होइन?
हजुर, होइन होल किसिमलाई अब होलसेललाई तपाईँको अलि छुट्टै हुन्छ, अलि मिलाएर दिनुपर्छ। अनि हाम्रो चाहिँ फुटकर विक्रेतालाई मार्केटभन्दा 10-20 रुपियाँ 10-5 रुपियाँ कमै दिनुपर्छ।
हिसाब राख्नु भएको छ महिनामा यति किलो च्याउ हाम्रो फर्मबाट जान्छ भन्ने कुरा?
अब सर हाम्रो त अब त्यस्तरी हिसाब एकैचोटि सबै भ्याइसकेपछि गरिन्छ होइन, तैपनि अब तपाईँको प्रडक्सन अनुसारले त महिनामा तपाईँको 50-60 क्विन्टल च्याउ त मिनिमम जान्छ।
हजुर है, रोजगारी पनि दिनुभएको छ।
हजुर हजुर, भयो सर।
कतिजना रोजगारी दिनुभएको छ?
अहिले हाम्रो यहाँ 5जना चाहिँ भाइहरू काम गरिरहन्, त्यसपछि अब 2-3 जना टिपाइकोलाई, यसो गरेर 6, 7, 8 जना काम गर्छन्।
6-7 जनालाई रोजगारी पनि छ होइन त?
हजुर हजुर सर।
भनेपछि च्याउ खेतीबाट महिनामा 2-4 लाख कमाइ हुँदो रहेछ। अस्ट्रेलिया जापान जाने पैसा चाहिँ जान्ने हो भने नेपालमा नि कमाउन सकिँदो रहेछ होइन, दुःख गर्न सक्यो भने।
छ सर। नेपालमा अब जस्तो हामी विदेशमा गएर नि दुखाइ गर्ने हो। अब यहाँ मान्छेले के हुन्छ, आफ्नो बिजनेसमा अलि लेट पैसा आउँछ, अनि अरूको काम गर्दाखेरि महिनामा सेलेरी बुझिन्छ। त्यसले गर्दाखेरि आजकलको युवाहरू अब धेरै विदेश धाइरहेछन् होइन। अब 2-4 वर्ष 5 वर्ष बसेपछि लास्टमा आउने नेपालमै हो।
हो,
त्यसपछि त्यही भएर हाम्रो ब्याक हुनुको कारण यही समस्या हो।
यही समस्या होइन।
नेपालमा नगरेर अब विदेश युवाहरू लागिरहेछ। अब च्याउ खेतीबाट राम्रै इन्कम छ, राम्रै आम्दानी छ, मान्छेले गर्न सक्नु पर्यो। म पनि त अब यङै मान्छे हो होइन, म पनि त विदेश जानु पर्यो।
कति वर्षको हुनुभयो तपाईँ?
म अब 26।
26 वर्षका युवाले यसरी च्याउ खेती गर्नुभएको छ होइन?
हजुर,
साथीभाइ समाजले चाहिँ के भन्नुहुन्छ नि तपाईँले यति राम्रो काम गरिराख्दा चाहिँ?
अब समाजले यस्तै हो, गाउँघरकोले यहाँको अब मान्छेहरू सबै प्रायः जसो सबै मान्छे राम्रोसँग सपोर्टिङ गर्छन् होइन, मिहिनेत गर्नु अगाडि बढ्नु सबै भन्छन्, त्यही हो।
है, जस राम्रो रेस्पोन्स दिनुहुन्छ होइन सबैजनाले होइन?
हजुर हजुर, एकदम राम्रो रेस्पोन्स। अब हाम्रो चाहिँ एज चाहिँ यङ छ, अब मान्छेहरूले हेरिरहन् त अब 100 जना मध्ये 100 जना युवा मध्ये 2 जना नेपालमा बसिरहेछ, बाँकी तपाईँको 95% जति युवा विदेश खाडी जापान यताउता गइरहेछन्। अब भएको 5 जना युवाहरू त्यही काम गरिरहेछन्, खेती किसानी यताउता।
त्यो तपाईँ 26 वर्षको भएँ भन्नुभयो होइन, त 16 वर्ष भयो च्याउ खेती गर्न लागेको भन्नुभयो, कति वर्षदेखि लाग्नुभयो नि यो तपाईँ?
हजुर, अब पहिला हाम्रो दाई चाहिँ 2066 श्रवण बराई भन्ने जो 2066बाट च्याउ खेतीमा इन्भल्भ हुनुभयो। त्यसपछि गर्दा गर्दा अब हाम्रो चाहिँ 2072तिर आएर बुटवल नयाँ गाउँमा यो यसको लेब बसाल्नु भयो, च्याउ बनाउने बिउको कम्पनी। त्यहाँदेखि अझै अलिक ग्यापिङ भयो, ग्यापिङ भएर हामीले बिउ बनाइयो, बनाइरहेछौँ, अहिले पनि बनाइरहौँ। त्यहाँबाट हजुरको अब फेरि हामी च्याउ बनाउने, आफै प्रोडक्सन दिने गरिराखौँ।
गर्नुभएको छैन त?
हजुर हजुर,
भनेपछि च्याउ खेती राम्रो रहेछ होइन?
एकदम राम्रो रहेछ सर।
कति लगानीबाट सुरु भएको यो च्याउ खेती
अब हाम्रो त अहिले अब पहिला त सुरुमा अब कमै लगानीबाट हुन्छ, तर गर्दा गर्दा तपाईँको 25-30 लाख जति हाराहारीमा लगानी पुगिसक्यो।
है?
हजुर
भनेपछि अहिले 30 लाखको लगानी पुगिसकेको छैन, संरचना बनिसकेको छैन त?
हजुर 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 सर, हजुर
मजाले आम्दानी भइरहेको छ होइन?
हजुर
जस्तो यो पाते च्याउ भन्नुभयो होइन, यो पाते च्याउलाई चाहिँ कस्तो रोगले आक्रमण गर्दो रहेछ?
हजुर।
चुनौती के छन्? पाते च्याउ खेती गर्दा कस्ता चुनौती आउँदो रहेछन्?
यो सबभन्दा सर यसको चुनौती भनेको तपाईँको यो भुस्नाहरू होइन, यो भुस्नाहरू लगायो भने तपाईँको यो डल्लाहरू जस्तो हरियो बनाउने, त्यही हो मेन समस्या भनेको भुस्ना आउनु भएन। अरू त्यस्तो यसमा खासै समस्या देखिन्न। त्यही अलिकता चिसो भयो भने च्याउ अलि अलिअलि कक्रकिने, त्यस्तो त सामान्य हो, भइरहेको छ कुनै पनि फिल्डमा।
समस्या छैन है? है।
अरू त त्यसमा केही समस्या छैन, हावापानी दिनु पऱ्यो टाइम टाइममा, त्यति हो सर।
यो पाते च्याउ खेती गर्दा चाहिँ कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ बढी
त्यही हजुरको अब पराल हुवा चाहिँ भिजाउने बेलामा, सुकाउने बेलामा अलि राम्रोसँग सुकाउने, उमाल्ने बेलामा राम्रोसँग उमाल्ने, अनि त्यसपछि अब त्यही प्याकिङ गर्दाखेरि अलि त्यसको ध्यान दिनुपर्ने कुराहरू यिनीहरू।
है? सर्टकटमा बताइदिनुहोस्, पाते च्याउ कसरी उत्पादन हुन्छ?
अब पाते च्याउ भनेको तपाईँको त्यही परालबाटै नै उत्पादन हुने हो, बिउ हाल्ने हो, अनि त्यही पराल अब उमालेर जस्तो प्याकिङ गरेर उत्पादन गर्ने हो हामीले। हजुर।
यसलाई चाहिँ अँध्यारो र तातो चाहिने हो।
यसलाई तातो चाहिन्छ सर होइन, मौसम अनुसार। अब तपाईँको चिसो भइरह भने अब हाम्रो यो अहिले भाइले जुन गरे नि पालहरू चाहिँ अब खसालिदिने होइन, त्यही हो, पालहरू खसालिदिने। अब धेरै गर्मी के अरे गर्मी भयो भने यो पाल खोलिदिने, अब चिसो भयो भने लगाइदिने। यसले जे होस् यसलाई ठिकैको मौसम चाहियो अनि।
चाहिन्छ होइन?
हजुर
अब हामी अन्तिममा पनि छौँ, धेरैलाई च्याउ चाहिएको पनि हुनसक्छ होइन?
हजुर
तपाईँको नाम, तपाईँको यो ठाउँको लोकेसन सबै डिटेलमा बताइदिनुहोस्।
हजुर। मेरो नाम वासुदेव बरै हो।
हजुर,
हाम्रो यो बेतानी यहाँ हाम्रो च्याउ उत्पादन भइरहेको छ। अरू
भनेपछि यहाँ आएर तपाईँले लान सक्नुहुन्छ। कसैलाई चाहियो भने सम्पर्क बुझ्न खोज्नुभयो नम्बर
अब हाम्रो सम्पर्क नम्बर भनेको 9827468221 सम्पर्क गर्नु सक्नुहुन्छ।
मा सम्पर्क गर्न सक्नुहुन्छ होइन?
हजुर,
तपाईँको व्यस्तताको समय हामीले दिनुभयो र च्याउ बारे जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
फेरि भेटौँला।
हस्, नमस्ते।